श्रम संस्कृति पार्टी हुन्छ, त्यसको बाउको मात्रै हो, हर्केको बाउको मात्रै हो श्रम संस्कृति, साम्पाङ राईको मात्रै हो धर्म संस्कृति।
अँ अँ
यो प्रधानमन्त्री बन्छु भन्छ। हेर्नु, अब यहाँ कुरा छुट्टै आउँछ फेरि।
अँ
अब यसले भोट कहाँबाट जित्ने, चुनाव कहाँबाट जित्ने?
एकदम।
राजनीतिकमा मसँग तपाईँ सक्नुहुन्न, मसँग टक्राउनु भयो भने तपाईँ खरानी हुन्छ।
अँ
तपाईँ जति बिहा गर्नु, तपाईँ जेसुकै गर्नु, मलाई मतलब भएन, तपाईँ जेसुकै गर्नु, तर यो देशको भिजिलान्ते गोरुको अनुहार परेको हर्के साम्पाङको नियत यही हो।
अँ
रातभरि मलाई थुकेछ, त्यसलाई गधामा चढाएर चारपाटा मुडियाएर त्यही दिन घुमाउने मेरो चाहिँ प्लानिङ थियो।
एकदम। अँ
त्यहाँबाट तपाईँको मन्दिरमा बजाउने घन्टी बनाइदिएको छ, नेपाली जनतालाई उल्लु बनाएको छ।
चर्चको घन्टी होइन यति।
म यहीँ कुरा आउँदैछु। मेन दलाल यी चार भाइमा मेन दलाल चाहिँ हर्के हो। सुन्नु, म भन्दैछु तपाईँहरू चारैजना जेल जानुपर्ने स्थिति हुन्छ मैले भने।
यो अँ
अनि अलिकति ठाउँ निकालेर एउटा श्रम संस्कृति पारा खोलेर आफ्नो डोमी बनाउनु भयो जिउँदै हुँदाखेरि।
डमी बिक्ने खालको भन्नुभएको तपाईँले यतिखेर।
डमी पैसामा बिक्ने। अनि पशुपति पनि छेउमा छ, त्यहाँ हिन्दूको पनि विरोध गर्न पाइयो, सनातनीको पनि विरोध गर्न चाहियो, जात जातिको पनि पाइयो नि त, पैसा पनि झर्ने।
अँ हो।
अझै तपाईँ पार्टी खोल्ने सपना नदेख्नु। अहिले पार्टी खोल्दाखेरि पैसा चाहिन्छ, कार्यकर्ताहरू पाल्नुपर्छ, आइदिनु कोही खुट्टा ढोगो रवि चुडालले भन्दै पनि आउँदैछन् समाजमा।
अँ हो। अँ चार पाँचवटा मिडियासँगै।
तथापि एकजना झ्यासले अलिक धेरै नै बोलेको मैले देखेँ। के भन्छ अरे, नाम चाहिँ तपाईँको यो रवि चुँडाल भन्ने छ। अनुहार हेर्दाखेरि चाहिँ ठ्याक्कै खोरमा पालेको कालो सुँगुर जस्तो देखिन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ देशभक्त देशप्रेमी भनेर चिनिने चाहिँ उहाँ विशेष अभियन्ता पनि हुनुहुन्छ र आज हामी विशेष संवाद गर्दैछौँ उहाँसँग। दाइ, सबभन्दा अगाडि चाहिँ रविजीलाई हामी स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइहरूलाई आइदिनु भयो ताजा ताजा अपडेट लिएर, thank you.
हजुर रविजी, अब यतिखेर हजुरले भर्खर मात्रै फोटो हेर्नुभयो होइन, हजुरको एक्सप्रेसन नै अब छुट्टै किसिमको देखि।
हजुर,
के हो यो पूर्वतिर तपाईँको चाहिँ घामसँग तपाईँको यो के अलिक दुश्मनी बढी हो?
यस्तो हो, कस्तो हो भने हाम्रो हर्क साम्पाङजी एउटा स्वतन्त्र मेयर छँदा एउटा धरानमा भनौँ न, धरान त्यसै पनि नाम चलेको ठाउँ हो नेपालको, तपाईँको विश्वमा धरान भनेपछि नेपाल चिन्छन् होइन, विश्वमा प्रख्यात छ।
एकदमै हो हजुर, हो।
त्यो नम्बरी सुनलाई कसी लाउन आयो हर्के भनेर हामीले सपोर्ट गऱ्यौँ, भेट्न पनि गयौँ, काठमाडौँ पनि आउँथे उनी स्वतन्त्र।
एकदम हो। तपाईँले त पहिलो भेटमा लम्पसार परेर हर्कजीको चाहिँ ढोक्नुभयो भन्ने खालको कुराकानी गर्नुभएको थियो नि त।
त्यो लम्पस हेर्नु, मान्छेहरू भोलि कसरी नेता बन्छन् यस्ता मान्छेहरू। अब यिनका अगाडि हामी गएर लामपसार कहिले बन्यौँ, त्यो भिडियो होला लामपसार बनेको देखाइदिनु, कोही खुट्टा ढोगो रवि चुँडालले भन्दै पनि आउँदैछन् समाजमा।
चार पाँचवटा मिडियासँगै लगेर जानुभएको थियो तपाईँ।
सुन्नु न सुन्नु, आउँछन्। मिडिया कुनै लगेको थिएन, मिडिया त रवि चुँडाल जहाँ गएपछि आइहाल्छन् नि, त्यसमा ठुलो कुरै भएन।
एकदम
अनि तपाईँको म खास इटरी गएको थिएँ, इटरीबाट जाउँ न त हर्केलाई भेट्न भनेर धरान गइयो।
एकदम।
धरानमा उसको ठुलो प्रोग्राम थियो, उसले मलाई बिहानदेखि नै बोलाएको थियो, तर म 3:30 बजे पुगेको थिएँ उसको प्रोग्राम सिद्धिएपछि।
ए
ऊ स्पेसल मलाई भेट्नै बसेको थियो।
एकदम।
अब यसरी ढाँट्नु हुँदैन, राम्रै स्वागत गरेको हर्केले होइन, मलाई त्यस्तो नराम्रो हामीले सोच्नु हुँदैन। किन भन्नुहुन्छ भने बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र हो नि त।
एकदम
लोकतन्त्रमा प्रत्येक नेपाली नागरिकले आफ्नो आवाज उठाउने अधिकार उसले आफैले ल्याएको छ भने आफूले चुनेको प्रतिनिधिले राम्रो काम गरेन भने त्यो प्रतिनिधिलाई कठालामा पकाडेर भुइँमा बजारेर अर्को प्रतिनिधि चुन्ने हाम्रो एकदम अधिकार छ, त्यसमा कुनै ठुलो कुरा भएन।
एकदम हो। छ, मजाले छ। हो हो हो।
अब हर्क साम्पाङजी ठिकै थियो, काम गरिराख्नु भएको थियो। हुन त उहाँले ढुङ्गा बोकेर न कुनै सुकुम्बासीको घर बनाइदिनु भएको थियो, न ढुङ्गा बोकेर कहीँ स्कुल बनाइदिनु भएको थियो। बनाउनु त सिर्फ उहाँले चाहिँ खोलोलाई सानो बनाएर झन् खतरनाक खोलो बनाइदिएर अनि अलिकति ठाउँ निकालेर एउटा श्रम संस्कृति पारा खोलेर आफ्नो डोमी बनाउनु भयो जिउँदै हुँदाखेरि, डमी बनाउनु भयो भने चलो त्यहाँ पनि उहाँलाई हामीले माफ दियौँ।
डमी।
अनि उहाँ कहिले अब म नेपाल सरकारको बजेटै लिन्न भन्नुहुन्छ, नेपाली जनताले भोट दिएर पठाएको छ।
एकदम हो।
अब थाचा र छुचु पनि गर्नु हुँदै थियो पहिलेदेखि, र पनि हामीले चाहिँ के सोच्यौँ भने एउटा स्वतन्त्र मेयर भनेको त सबै काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, तपाईँको पनि हो, मेरो पनि हो नि त हो।
जनताको हो। हो हो।
अनि यिनैसँग म भेट्न चाहिँ किन जान्थेँ भने खास मैले के भन्थेँ भने यो भिडियोमा उहाँले बोल्नुभएको छ, हर्कजीले के भन्नुभएको छ भने रवि चुडालले मलाई तिमीहरू मिलेनौ भने खतरा पनि हुन्छ तिमीहरूलाई भनेको थियो भन्नुभएको छ।
एकदम।
त्यो मैले भनेको थिएँ क्या लास्टचोटि हार्दिक होटलमा।
सबभन्दा अगाडि तपाईँले के आरोप लागेको छ भने मैले भ्रष्टाचार गरेको छ भने प्रमाणित गरेर देखा भनेर चाहिँ तपाईँलाई भनेको छ यतिखेर।
सुन्नु न, यी सबै आउँदैछन्, यी कुरा सबै आउँदैछन्।
ठिक छ, ल अगाडि बढाउनुहोस् ल।
अनि तपाईँको चाहिँ हार्दिक होटलमा त्यो लास्ट शब्द बोलिरहेको थिएँ। मेरो भनाइ चाहिँ के थियो भने हर्कजी तपाईँ एउटा मेयर हो अहिले, अझै तपाईँ पार्टी खोल्ने सपना नदेख्नु।
हो
अहिले पार्टी खोल्दाखेरि पैसा चाहिन्छ, कार्यकर्ताहरू पाल्नुपर्छ, सङ्गठन चाहिन्छ, हिँड्नुपर्छ, घुम्नुपर्छ, कहाँबाट आउँछ यत्रो पैसा तपाईँसँग?
हो, सङ्गठन चाहियो, हो एकदम।
अहिले पार्टी नखोल्नु, अहिले तपाईँलाई सबै पार्टीले पनि सपोर्ट गरेका छन्, हामी स्वतन्त्र नागरिकले पनि हामीले तपाईँलाई सपोर्ट गरेको छ भनेर धरानमा त्यही भलाकुसारी भयो, यताउता भयो, गफसफ गरियो, म निक्लेँ। अब निक्लेर आएँ, मलाई हर्केको बारेमा कसैले बोल भनेका पनि होइनन् होइन।
एकदम।
आज आएर हर्कजीले के भन्नुभयो भने रवि चुडाललाई एमाले पैसा दिएर खटाइएको व्यक्ति हो भन्नुभयो।
ए
एक सेकेन्ड भने हर्क साम्पाङजीको लागि मैले बोल्दाखेरि हर्क साम्पाङजीले कति पैसा दिने गर्नुभएको थियो? मलाई कहाँ कहाँ खाजाको पैसा दिनुहुन्थ्यो?
हो
म जेल पर्दाखेरि उहाँले के के गरिदिनु भयो होइन? यो कुरा चाहिँ हर्क साम्पाङजीले भन्नुपर्छ। म हर्क साम्पाङजीको विषयमा 4 वर्ष बोल्दा म ठिक थिएँ।
एकदम।
अब अहिले मैले उहाँलाई आलोचना गर्दाखेरि उहाँले मलाई नराम्रो तरिकाले गाली
पर्सनल्ली गाली गर्नुभयो,
गर्नुहुँदैछ भने उहाँलाई हामीले नेता मान्नेका पनि थिएनौँ, हिजो पनि थिएनौँ, मेयर हुँदा पनि हामीले उहाँलाई नेता मानेका थिएनौँ, एउटा मेयर मानेका थियौँ, एउटा नेपाल सरकारको स्थानीय सरकारको मेयर मानेका थियौँ, स्वतन्त्र, कुनै पार्टी पङ्क्ति थिएन नि त होइन।
अभियन्ता मान्नुभएको थियो। धरानको मात्रै मेयर हो।
अब यो बिचमा चाहिँ केही युट्युबरहरूले, उसैका युट्युबरहरूले गेम खेल्दै क्या हर्केर मेरो बारेमा, र केही अभियन्ताहरू छन् यो जुन तपाईँको
होइन, तपाईँले मिडियाले त्यतिकै दोष लाउनु भएको त होइन नि।
सुन्नु न, म भन्दैछु, म कहिले पनि गलत बोल्दैन, म एउटा यो देशको सच्चा नागरिक सिपाही हो क्या, मलाई कोहीसँग डर लाग्दैन, आफैदेखि आफै मात्रै लाग्छ, बास त्यति हो मलाई। र यो जुन तपाईँको यो के भन्छ यो गौशाला छेउमा भण्डारखाल, यस्तो यस्तो ठाउँमा यो युट्युबहरू भेला हुँदा रहेछन्, जो बिक्ने युट्युब हुन्छन्, जो बिक्छन् है फेरि मार्केटमा पैसामा बिक्ने।
भण्डारखाल हो, पैसामै बिक्ने खालको भन्नुभएको तपाईँले।
अनि पशुपति पनि छेउमा छ, त्यहाँ हिन्दूको पनि विरोध गर्न पाइयो, सनातनीको पनि विरोध गर्न चाहियो, जात जातिको पनि पाइयो नि त, पैसा पनि झर्ने। अनि तपाईँको केही बाहुनहरू, केही उसैका गोत्रहरू चाहिँ क्यामेरा ठड्याउँथे, तर उनीहरूले मलाई सिकाउँदैनथे म हर्क साम्पाङ, म किनभने मलाई राम्रो लाग्थ्यो, म हर्क साम्पाङको बारेमा बोल्दै आएको मान्छे, त मलाई त कसैले पनि एक कप चिया त खुवाएन भने तिनै युट्युबले र तिनै अभियन्ताले चाहिँ यो बिचको समय जुन जेनजी आगो लाग्नुभन्दा अगाडि चाहिँ केही अभियन्ता भैँसी खाने, राँगा खाने, गोरु खाने, छेत्री बाहुन काट्ने, छेत्री बाहुनलाई लखेट्ने भन्ने अभियान त हर्क साम्पाङको छ नि त।
एकदम। एकदम।
त्यो अभियानमा जोडिएका युट्युबे र केही बाहुनहरूले चाहिँ तपाईँको यो हर्के र मेरो चाहिँ एउटा नराम्रो बनाइदिए। अब मलाई हर्केसँग राम्रो बन्नुपर्ने पनि जरुरत छैन, भेटेका बेलामा साँचो कुरा गरिहाल्थेँ, म भेटी पनि हाल्थेँ। तिनीहरूले चाहिँ हर्केलाई उचालिदिए, किनभने
होइन, तपाईँ पनि देशभक्त, हर्क पनि देशभक्त, कसरी हुन्छ?
ऊ कसरी देशभक्ति हो? ऊ त एउटा नेपालीमा चङ्गा भन्छ, हिन्दीमा कटी पतंग भन्छ। चङ्गा त्यो धागो कसैले पकडेर दसैँ तिहारमा चङ्गा उडाउँदैछ भने त्यो चङ्गा टुट्यो भने पनि त्यसलाई त्यति टेन्सन हुँदैन।
होइन, यतिखेर त विदेशी दलाल तपाईँको चाहिँ सबैजना दलाल हुँदाखेरि हर्क मात्रै एक मात्रै मान्छे हो माटोको भनिरहेको छ त्यतिखेर।
मेन दलाल त हर्के हो, म यही कुरा आउँदैछु। मेन दलाल यी चार भाइमा मेन दलाल चाहिँ हर्के हो। सुन्नु, म भन्दैछु तपाईँहरूलाई, हर्के।
ए अरूभन्दा हर्के।
अब किन भनेर यहाँ प्रश्न, मलाई टेन्सन भएको किन भन्ने कुरा, मलाई कसैले लगेर म न उसको पार्टीमा जाने हो, न उसको पार्टीमा मलाई मतलब पनि छैन। मलाई थाहा छ नि त गनाउने पार्टी हो, भोलि हर्केलाई जेल हालिहाल्छन्, त्यो मलाई कन्फर्म थाहा छँदैछ।
ए हर्के पनि जेल जान्छ उसो भए।
न ऊ नगएको तपाईँ हामी जान मिलेन। जेनजीको आन्दोलनको कमान्डर पूर्वबाट उसलाई जिम्मा दिएको छ, विराटनगर जलेको छ, धरान जलेको छ, इटहरी जलेको छ।
पैसा भन्दै गर्दा फेरि प्रमाणित गरेर देखा भन्ला नि तपाईँलाई फेरि।
एकछिन सुन्नु न। अनि उसले बिहानदेखि बेलुकासम्म गिटार लिएर धामी झाँक्री बसे जस्तै गरेर थु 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 छ्या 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 फाइनस ठगा छ्या छ्या चारोडी बुढीको पोइ छ्या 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 अँध्यारो कोठामा बसेर बस्ने लुसिफर छ्या छ्या छ्या, सिंहदरबार आगो लगाउने छ्या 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 भन्दै केपी ओलीदेखि लिएर पुराना नेता जति सबैलाई लिएर चाहिँ भ्रष्टाचारीका जालमा फस्ने भन्ने हर्केले पहिला त्यो प्रुफ दियो।
गुइठे कि गुइठे गरेर। हो हो,
सिकाएको त उसले हो नि त, गुरु त ऊ हो नि त।
एकदम हो,
सबैलाई भ्रष्टाचारी भन्ने, देशका भाइ बहिनीहरूलाई नराम्रो किसिमको वातावरणमा हाल्ने, अनि विदेशमा बस्ने लाउरेका बुढीहरू बिचरा बिहानदेखि बेलुकासम्म सहयोग गरिदिएका छन् उसलाई, लाउरेका छोरीहरूले सहयोग गरिदिएका छन्।
एकदम हो,
भोलि उसले राम्रो पार्टी चलाएन, उसले राम्रोसँग त्यो संस्था गरेन भने त ती हाम्रा भाइ बहिनीहरू जो उसका पछाडि कुदेका छन् ती त सर्वनाश हुन्छन्, त्यो त टेन्सन हुन्छ।
एकदम हो, हो,
एउटा नयाँ युवा आयो केही गर्ला भन्ने थियो नि त हामीलाई। भने एकाएक तपाईँको यो जब जेएनजी आन्दोलन पछाडि यो तीनचोटि काठमाडौँ आयो, तपाईँलाई याद छ कि छैन?
तिनचोटि हो,
तीनचोटि आउँदा फर्स्टचोटि मैले भेटेँ र मैले त्यतिखेर पनि भने, दाई काठमाडौँ धेरै आउने नगर्नुहोस्, या 17 धातु 18 भिरुङ्गे बस्छन्, त्यो भएको कारणले तपाईँ एउटा स्वतन्त्र मेयर हो, तपाईँ धेरै काठमाडौँमा आउन थाल्नुभयो भने धेरै ठुलो लफडा पर्छ र तपाईँहरू चारैजना जेल जानुपर्ने स्थिति हुन्छ, मैले भने। त्यसपछि जेएनजी आन्दोलन भयो। सुन्नु है मेरो कुरा,
तपाईँले त्यसो भन्दा के भन्नुभयो उहाँले? उहाँले पनि त केही प्रत्युत्तर दिनुभयो होला नि त।
ऊ सुन्दैन, ऊ कसैको कुरा सुन्दैन, उसलाई चाहिँ त्यो हान्ने गोरु जस्तो बनाएको छ क्या।
लगाम लगाएको पुरी।
म सबै भन्दैछु तपाईँहरूलाई, म ऊ जस्तो पागल होइन नि त। म त उसको ठाउँमा थिएँ भने यसरी बोल्दिनँ थिएँ। कसैले गाली गर, म त गाली गर्नेलाई हजुर तपाईँ महान व्यक्ति हो, बुद्धम शरणम गच्छामि भन्छु, मलाई मतलब छैन होइन।
होइन, कुनै कुनै भिडियोमा तपाईँ त अराजक तरिकाले उफ्रिनु पनि भएको छ नि त फेरि।
होइन, म उफ्रे पनि कसैलाई गाली गर्दिनँ नि, यो त मेरो एउटा एटिट्युड हो नि त, मेरो एनर्जी हो। मदन भण्डारी राजनीतिकमा आफ्नो आफ्नो तरिकाले आउने हो, कोही सभ्य बोलेर आउँछ, कोही आफ्नो एटिट्युड आवाजले आउँछ, जस्तो रवि लामिछाने नाकका दाढी भाँच्छु भनेर आयो, हर्के छेत्री बाहुनलाई सिध्याउँछु भनेर आयो होइन, उता बालेन शाह चाहिँ नेता जति सबैलाई खोरमा हाल्छु भनेर आयो, कुलमान घिसिङ देशै जलाउँछु भनेर आयो होइन।
एकदम। सिंहदरबार जलाउँछु भनेर आयो।
यी आउने सबै आफ्नो आफ्नो प्रकारले आउने हुन्, तर को माथि पुग्ने हो र को तल बसिराख्ने भन्ने कुरा त्यो राजनीतिकमा आफै थाहा हुन्छ। त्यो भएको कारणले मैले हर्क साम्पाङलाई विशेष गरी मन पराउनु कारण के थियो भने, म एकदम अरू मलाई थाहा छैन, म ओरिजिनल कम्युनिस्ट हो, म समाजवादको नारा उठाउने मान्छे हो। हर्के साम्पाङ कति जेल गयो गएन मलाई थाहा छैन। म त गाउँमा तपाईँको 12 वर्षको उमेरदेखि नै म कस्टडी जान्थेँ, किनभने छेउमा दमैको घर हुन्थ्यो, लिम्बूको घर हुन्थ्यो, हाम्रो झापा त त्यही त हो नि, हामी धेरै जात जाति मिलेर सानो गाउँ हुन्छ, त्यसैको नाम झापा बन्न जान्छ होइन।
हो हो,
अनि त्यसै पनि म 12 वर्षको उमेरदेखि नै गरिबलाई जहिले दबाउने धनीले, यी पञ्चेहरू राष्ट्रियवादको खोक्ला नारा लगाएर हिँड्ने मण्डले कुण्डलेहरूले धेरै दुःख दिन्थे नि त।
एकदम
तिनीहरूसँग भिड्दाखेरि पुलिसमा लगिहाल्ने, अनि मेरा बाउ जाने 3500 तिर्ने निकालेर ल्याउने।
निकालिहाल्ने।
म त लड्दै आएको मान्छे हो, मलाई यो हर्के फर्के बालेन रवि यो मलाई नर्मल लाग्छ राजनीतिकमा। मेरै घरमा राजनीतिक हुन्छ त म किन अरूतिर बुझ्ने होइन र।
पुलिस चौकी आउजाउ मजाले भइरहेको थियो तपाईँको।
अनि तपाईँको म एउटा समाजको नारा लगाउने मान्छे, बिछोडिए वर्गको नारा उठाउने मान्छे होइन, गरिब दुखीको लागि सपोर्ट गर्ने मान्छे। म कसैको, म आफ्नो आफ्नो दिमागको आफ्नो राजा हो, म अर्काको बुद्धिमा राजा बन्दिनँ, आफ्नो बुद्धिमा बरु जोगी बन्छु। अहिले म आफ्नै बुद्धिले जोगी बनेर बसिराखेको छु।
हो हो,
मलाई कति पार्टीले, रासपाले पनि मलाई मार्छु यहाँ आइज भन्छ, बालेनले पनि त्यही भन्छ, हर्केले पनि भन्न खोजेको त्यही हो होइन।
एकदम।
तर म कुनै पार्टीमा त छैन नि त। मलाई के थाहा छ भने मेरो छत पहिला मैले बसाउनु पर्छ, त्यो छत बचाउने मान्छे को हो भन्ने मलाई थाहा छ, म त त्यही मान्छे खोज्दै हिँड्छु नि त। जस्तो हाम्रो केपी दा हुनुहुन्छ, म छैन, म कहीँ छैन, म होइन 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 गलत।
ए, रवि चुँडाल यतिखेरसम्म कहीँ प्रवेश गरेको छैन है? तपाईँ एमाले निकट भनिरहेको छ नि त।
किनभने मैले अहिले एमाले तपाईँले भन्दा हो भने किन एमाले प्रवेश गरेको चिट हुनुपर्छ मसँग,
सदस्यता प्राप्त गरेको हुनु पर्यो।
त्यसरी बेफजुल बोल्न मिल्दैन। त्यो भएको कारणले म कम्युनिस्टको सिद्धान्त बोकेको कारण, वामपन्थी विचार भएको कारणले गर्दाखेरि मार्क्स लेनिनको कुरा आउँदाखेरि चाहिँ हर्क साम्पाङले जुन एउटा नारा लिएर आएका थिए, एउटा होइन राम्रै गरिराखेका थिए भने यो एकाएक जेएनजीको आन्दोलन भइसके पछाडि उहाँले धरानबाट पनि वक्तव्य दिनुभयो, सबै जेएनजीहरूसँग बसेर आगो लगाउने कुरा पनि गर्नुभयो, सबै भइसकेको भिडियोहरू छन् त, सबै हामीले देखेकै कुरा हो।
ए एकदम त्योसम्म अराजकको कुरा गर्नुभयो तपाईँले।
भने उहाँ यता बालेन शाह चाहिँ अलिक राजनीति गर्दो रहेछ।
एकदम।
बालेन शाहले चाहिँ के भन्यो भने पहिला संविधान हटाओ, अनि राष्ट्रपति हटाओ,
हो,
अनि व्यवस्था हट्छ, अनि म आएर प्रधानमन्त्री बन्छु, नभए त्यसरी प्रधानमन्त्री बन्न पाइँदैन भनौँ। हेर्नु है, स्थानीय मेयरले त्यति भए पनि भनिदियो नि त, उसले आउँछु भन्यो, उसले बुझ्यो नि त।
एकदम। सबै खाली गर अनि बल्ल आउँछु भन्नुभयो।
त दुई ट्रक मान्छे लिएर मलाई नै प्रधानमन्त्री बनाऊ भनेर धरानबाट ती राई भाइ बहिनीहरू लिएर आएर यहाँ मलाई प्रधानमन्त्री बनाऊ भनेर त्यो दिन त्यही आन्दोलनमा एक आपसमा हानाहान भएको भए एक त ठुलो तहसनहस हुन्थ्यो।
एकदम हो, एकदम हो,
दोस्रो नम्बर कुरा, यही सरकारमा बसेको हर्क साम्पाङ, कम्युनिस्टको सिद्धान्त बोक्ने हर्क साम्पाङ, जुन मैले सोचेको थिएँ कम्युनिस्ट भनेर भन्ने हर्क साम्पाङ, अलरेडी संविधान छ, अलरेडी सभामुख छ, अलरेडी राष्ट्रपति छ भने एउटा मेयर धरानबाट प्रधानमन्त्री बन्न किन काठमाडौँ आयो?
हो हो, संविधानको इज्जत गर्ने हो भने
मलाई सबैभन्दा टेन्सन भयो। सुन्नु यता, ठिक छ, संविधानमा केही त्रुटिहरू छन्, हामी हरेक जात जाति हरेक धर्मावलम्बीहरू छौँ, केही त्रुटि छन्। त्यो त एउटा भोलिको दिनमा राजनीति गरेर गएर दुई तिहाईको चुनाव ल्याएर यिनै चार भाइ मिलेर गएर सच्याउन पनि मिल्थ्यो, मिल्दैन थियो र?
एकदम हो, हो नि,
हामी त त्यो नैतिकता तरिकाले जाने हो नि त। भने हर्क साम्पाङ चाहिँ काठमाडौँ आएर मलाई प्रधानमन्त्री बनाऊ भन्छ भने हर्केलाई हामीले पूजा गरेर होइन, त्यसलाई गधामा चढाएर चारपाटा मुडियाएर त्यही दिन घुमाउने मेरो चाहिँ प्लानिङ थियो। सुन्नु होला, किनभने एउटा स्थानीय सरकारको मेयर कसरी प्रधानमन्त्री बन्छ भन्नु त?
एकदम हो।
अनि उसले भोलिको दिनमा के राजनीति गर्छ त भने देश जलाएर देशलाई खरानी बनाएर गधामाथि होइन, यसको म यति घुसाइदिन्थेँ मुखमा हात।
त्यो दिन भेटेको भए तपाईँ गधामाथि चढाउने विचार थियो तपाईँको।
मैले लाइभमा बसेर भनेको छु, हर्क साम्पाङजी तपाईँ नआउनु है प्लिज, तपाईँको सबै सत्यनाश हुन्छ राजनीति। अब मैले उहाँलाई बार बार के भने भने तपाईँ कम्युनिस्ट हो, तपाईँ नयाँसँग पनि समन्वय गर्नु, तपाईँ पुरानासँग पनि समन्वय गर्नु।
एकदम हो,
यो देशका संस्था भनेका तिनवटा संस्था हुन् जसले आज तपाईँ हामीलाई आजाद बनाएको छ।
एकदम
हिजो हामी प्रजा थियौँ, आज नागरिक बनाएका छन्। हिजो राणालाई लखेटेर नेपाली जनताले पनि पढ्न पाउनुपर्छ, नेपाली जनताका छोराछोरीले पनि स्कुल पढ्न पाउनुपर्छ भन्ने नारा लिएर आएका त काङ्ग्रेस र एमाले हुन् नि त।
एकदम
आज यो लेभलमा पुर्याएका त उनैले हुन् नि त।
हो,
राजासँग सँगै बसेर यो देश अगाडि बढाउने त यिनै दुईटा पार्टी हुन् नि त।
एकदम
भने हामीले हाम्रा बाउ बुढा भयो भने आगो लगाइदिने, आमा बुढी भइन् भने जङ्गलमा लगेर छोडिदिने नियत त हामी सिक्दैनौँ भने त्यो नियत चाहिँ हर्क साम्पाङले सिकाए भने देश जलाएर खरानी बनाएर प्रधानमन्त्री बन्न आउने हर्के साम्पाङलाई के मैले दियो कलश लिएर पूजा गर्नुपर्ने हो र?
छोडिदिने। ए
म बौला हो र? म 9 वर्षदेखि यिनै केपी ओली, यिनै मदन भण्डारीका पछि लागेर हामी समाजवादको नारा लगाएर हिँडेर चाहिँ तपाईँको हामीले पढ्न पाएनौँ, हामीले लेख्न पाएनौँ, गाउँमा बस्न पाएनौँ, हाम्रा घर आगो लागे भए, हाम्रा पसल आगो लागि भए, हाम्रा गाडीमाथि ढुङ्गा मुढा भए, हामीमाथि साइबर एट्याक भयो, हामीमाथि हनी ट्र्याप भयो, कोही न्यायाधीशलाई हप्काएर, सरकारी वकिललाई हप्काएर यसलाई बलात्कार मुद्दा लगा भनेर हतियार देखाएर मुद्दा दर्ता गरायो भने हामी त जिउका त्यौँ छौँ नि त।
एकदम
किनभने हामी समाजको लागि जहिले पनि सकारात्मक कुराहरू लिएर अगाडि बढ्ने व्यक्ति हौँ। हामी नैतिकता र धैर्यताको राजनीति गर्छौँ। हामी राष्ट्रियको खोक्ला नारा लगाएर हिँड्दैनौँ। हामी राष्ट्रिय राष्ट्रियता र राजनीतिकभित्र धर्म संस्कृति पनि हुन्छ भनेर हामी अडान गरेर बसेका व्यक्तिहरू हौँ। त्यो भएको कारणले कोही प्रेमको पुजारी हुन्छ भने हामी यो देशको पुजारी हो।
एकदमै हो,
प्रेमको पनि त पुजारी हुन्छ नि, हामी चाहिँ यो मातृभूमिको पुजारी हो।
हुन्छ हुन्छ,
अगर हामीलाई कसैले हल्लाउन खोज्छ भने हामी फेरि उसलाई हल्लाइ पनि दिन्छौँ।
एकदम
त्यो भएको कारणले गर्दाखेरि मैले हर्क साम्पाङलाई यो प्रश्न सोद्धाखेरि उसका अभियन्ता, उसका ती कार्यकर्ता र सामाजिक सञ्जालमा छेत्री बाहुन काट्ने, छेत्री बाहुनलाई लखेट्ने, विदेशबाट आएका, हामी थेप्चेको देश हो भन्छन्। यो अधिकार त यही नेकपा एमाले दिएको होइन र? नेपाली जनतालाई राई लिम्बूलाई मतुवाली भनेर संविधानमा लेखेको थियो। यो मतुवाली लेख्नु हुँदैन भनेर जनजाति त बनाए नि, यही नेकपा एमाले बनाएको होइन र? यही नेकपा एमालेको भिजन होइन र? अनि मैले चाहिँ के भन्थेँ भने हर्कजीलाई, होइन, पुराना पार्टीसँग पनि समन्वय गर्नुपर्छ, केपी बाहेक त पूर्वको मान्छे हो, उहाँसँग पनि समन्वय गरेर जानुपर्छ।
एकदम हो,
यिनै पार्टीसँग समन्वय गरेर तपाईँहरू पार्टी खोल्नुहोस्, बहुमत ल्याउनुहोस् र प्रधानमन्त्री बन्नुहोस्। तर देश जलाएर कसैलाई धम्की दिएर कसैलाई काटिदिन्छु भनेर गर्नुभयो भने तपाईँहरूलाई कसैले पनि भोट दिँदैन भनेर यो प्रस्ताव राख्ने यी चार भाइलाई म हो।
चारै भाइले तपाईँले राख्नु
चारै भाइलाई नि रासपामा पनि गएर मुकुल ढकाललाई 1 घन्टा लडाइँ गरेर आएर नारी टिभीमा मैले भने मुकुल ढकालले तिमीहरूको रासपै रथालिङ्ग बनाउँदैछ भन्ने मैले।
एकदम।
अब चर्चको घन्टा ल्याएर राखेको छ रविले, अनि त्यहाँबाट तपाईँको मन्दिरमा बजाउने घन्टी बनाइदिएको छ, नेपाली जनतालाई उल्लु बनाएको छ।
चर्चको घन्टी होइन, यतिखेर त गुम्बाको घन्टी लगाएर राख्नु त्यो देखिरहेको छु,
गुम्बाको घन्टा, चर्चको घन्टा सबै राखेको छ उसले, तर घन्टी त त्यो घन्टी होइन, त्यो त घन्टा हो।
घन्टा हो।
त्यो घन्टा जस्तो भन्छौ नि, त्यही हो रवि भनेको, घन्टा जस्तै यो रवि भनेको।
त्यो भएको कारणले गर्दाखेरि मैले हर्क साम्पाङजीलाई ती शब्द भनिसके पछाडि उहाँले सुन्नु भएन। अब यी युट्युबे जासुसी गरिदिने भए, कोही गाई र गोरुको छेत्री बाहुन काट्छ भन्ने व्यक्तिहरूलाई उहाँले लगेर नेता बनाउनु भयो भने हिजो एमालेलाई झोले, काङ्ग्रेसलाई झोले, रासपालाई झोले भन्ने मान्छेले एकाएक देश जलाएर प्रधानमन्त्री बन्न नपाएपछि पार्टी खोल्नुको कारण के हो? त्यही पनि श्रम संस्कृति पार्टी हुन्छ, त्यसको बाउको मात्रै हो, हर्केको बाउको मात्रै हो श्रम संस्कृति, साम्पाङ राईको मात्रै हो धर्म संस्कृति। धर्म संस्कृति भन्ने बित्तिकै त्यहाँ अरू राईका पनि आउलान्, अरू लिम्बूका पनि आउलान्, छेत्री बाहुनका आउलान् भने श्रम संस्कृतिभित्र सबैलाई समेटेर लाने योग्यता भएको भिजिलान्ते गोरुको अनुहार परेको हर्के साम्पाङको नियत यही हो।
एकदम संस्कृति
रातभरि मलाई थुकेछ, रातभरि मलाई गाली गरेछ, गोरुको जस्तो राति मलाई केटाहरूले टिकटकमै आएर सुनाए, अनि तपाईँको त्यो भाइरल भइहाल्यो भिडियो हेर्नु।
एकदम त्यही राति तपाईँले भनेको एकदम हो,
अब यति गाली खाएको छ हर्केले हेर्नु, किनभने सिकाएको त उसले हो नि त।
एकदम
गाली बेइज्जती गर्न, अरूलाई भ्रष्टाचार गर्न भनेर साना साना भाइ बहिनीहरू जसले आगो लगाए, जसलाई जुलुसमा निकाले यिनले सबै हर्केले सिकाएको हो नि त। पूर्वबाट तपाईँको यति मान्छे फस्छन् राई केटाहरू, तपाईँ कुरै नगर्नुहोस्। र उसले अहिले आएर के भन्छ भने जुन जेनजीको आन्दोलन भयो त्यसमा आगो लगाउने भनेको रवि, बालेन र कुलमान हो भन्छ। त ऊ चाहिँ को हो?
त्यही भनिरहेको
उसले पनि त विराटनगर उसका त अलरेडी मुद्दा रेडी छन्, केटाहरूका अभियन्ताका मुद्दा दर्ता भइराखेका छन्। अनि ऊ बार बार भन्दैछ कुनै पनि जेनजीलाई पक्राउ गर्दैन सरकारले, यो आन्दोलन हो भन्छ। अनि देश आगो लगाउने नेतालाई हामीले नेता मान्नुपर्ने, अनि यो प्रधानमन्त्री बन्छु भन्छ। हेर्नु अब यहाँ कुरा छुट्टै आउँछ फेरि। अब यसले भोट कहाँबाट जित्ने, चुनाव कहाँबाट जित्ने?
एकदम
हामीले अलरेडी रेडी गरेका छौँ। एउटी बाहुनी हराउनको लागि तेरै काङ्ग्रेस र एमाले भोट दिएर हर्के साम्पाङ मेयर भएको थियो भने भोलि सबैजना समन्वय गरेर गयो भने हर्केले धरानमै भोट जित्दैन। त्यो भएको कारणले गर्दाखेरि
होइन, पूर्व त मैले खर्लाप्पै खाइसकेँ भनिरहेको छु त यतिखेर।
त्यो मुखले त म सुन्नु न, हर्क साम्पाङजीलाई के भन्छु भने यो तपाईँहरूको मिडिया मार्फत त्यो तपाईँका पार्टीमा जाने पनि तिनै काङ्ग्रेसबाट केही नपाएका, एमालेबाट केही नपाएका, माओवादीबाट केही नपाएका, गाई खाने गोरु खाने छेत्री बाहुन काट्नेहरू 17 धातु 18 भिरुङ्गे तपाईँसँग छन्।
हो, एमानोबाट गएका छन् धेरै जस्तो।
हर्कजी, तपाईँलाई म जहिले पनि राम्रै सोध्छु, तर राजनीतिकमा मसँग तपाईँ सक्नुहुन्न। मसँग टक्राउनु भयो भने तपाईँ खरानी हुन्छ। मैले तपाईँको भविष्य देखिसकेको छ, पहिला पनि भनेको छ। तपाईँ पहिला आफ्ना अगाडि पछाडिका मान्छेहरू हेर्नुहोला, मुखुडा हेर्नुहोला, त्यहाँ तपाईँ मात्रै राई छैन, हाम्रो शेरधन दाई पनि त्यहीँ छ। त्यो भएको कारणले गर्दा त्यहाँ अरू सबै छन् नि त्यहाँ।
सुदन किराँती होला।
त्यो भएको कारणले गर्दाखेरि तपाईँ केही पनि होइन, राजनीतिकमा एउटा जिरो लेभलको मान्छे हो। सिर्फ तपाईँलाई भोलिको दिनमा यी शक्तिहरूले युज गर्नको लागि यो तिनवटा समूहबाट नसकेपछि तपाईँलाई युज गर्नको लागि एउटा लडाकुको लागि रेडी गरेका हुन्। हर्कजी, तपाईँ एकदम धैर्यता सोच्नुहोला, राति एकान्तमा बसेर तपाईँ बुझ्नुहोला, देशको संविधान तपाईँले पढ्नु भएको छैन पढ्नुहोला,
एक दिन स्ट्याटस नलेख्दैमा केही फरक पर्दैन उसो।
केही फरक पर्दैन होइन। तपाईँ जति बिहा गर्नु, तपाईँ जेसुकै गर्नु मलाई मतलब भएन, तपाईँ जेसुकै गर्नु, तर यो देशको लागि तपाईँले बोलेका कुरा अपच्य छन् र तपाईँका अगाडि पछाडि लाग्ने मान्छेहरू सबै मलाई भेटेरै गएका मान्छे छन्। मेरै घरमा आएर दाइ भाइरल हुनु पर्यो भनेर त्यहाँ गएका छन्। सुन्नु, एक दुईजना त यहीँ मेरा छेउमा बस्छन्,
ए तपाईँले चिया खुवाएर पठाएको।
यहीँ मसँग आएर दाइ तपाईँसँग बोल्छु भन्दा पनि मैले नदिएको, तिमीहरू गाई खाने र गोरु खाने कुरा गर्छौ, मेरो इज्जत जान्छ भनेर। ए भाइ खाऊ न, गाई चाकाबाट पनि घुसाऊ, मुखबाट पनि घुसाऊ, मैले खाएँ भनेर किन देखाउनु, खाएकै त छन् नि, 5 स्टार होटलमा त पाइन्छ होइन।
एकदम।
त्यो भएको कारणले गर्दाखेरि खाओ घिच मर मतलब भएन। तर एउटा जे होस् राम्रो बिरुवा उमार्दै थियौँ, तिमीहरूले मासिदियौ, त्यसको नाम थियो हर्क साम्पाङ। हर्क साम्पाङलाई हामीले राम्रै सोचेको थियो, अझै पनि उहाँ माफ माग्नुहुन्छ भने उहाँलाई हामी सहयोग गर्छौँ, अगर उहाँ सुध्रिनुहुन्छ भने सहयोग गर्छौँ, नभए हामीसँग तपाईँ टक्राउनु भयो भने तपाईँ राख हुन्छ, जलीको आग बुझीको राख। र रविसँग तपाईँले न्यु खोज्नुभयो भने तपाईँ त्यो लेभलमा पुग्छ। प्लिज हर्क दाई, तपाईँलाई नेता देख्न चाहन्थ्यौँ तर तपाईँ नेता बन्न सक्नु भएन। पहिला आफ्ना अगाडि पछाडिका मान्छे हेर्नुहोला अनि बुझ्नुहोला, अनि रवि भाइलाई त्यो सुँगुरको थुतुनो जस्तो मुख भनेर नभन्नुहोला। म तपाईँसँग आएर कहिले चिया पनि खाएको छैन, कसले पैसा दिएछ भन्नुभयो, 4-4 वर्ष तपाईँका लागि बोल्दा मलाई ताली पड्काउनु भयो, आज तपाईँ खराब हुनुभयो भनेर मैले आफ्ना नेतालाई आवाज उठाउँदाखेरि तपाईँले नि मलाई डस्नुभयो भने त्यो विष तपाईँले राख्नुपर्छ। बुद्धम शरणम गच्छामि, तपाईँले आफ्नो लागि गर्ने हो, आफ्नो लागि खाने हो भने तपाईँले मलाई नराम्रो सोच्नु पनि त्यो तपाईँकै लागि हो, तपाईँले जरुर भोग्नुपर्छ। तपाईँलाई हामी भोगाउँछौँ र तपाईँलाई ठोकाउँछौँ र तपाईँलाई पेल्छौँ, अनि मात्रै तपाईँ नेता बन्ने लायक हुन्छ। अझै तपाईँलाई 15-20 वर्ष लाग्छ। Thank you हर्क साम्पाङ।
होइन रवि दाई, जस्तो तपाईँले यो भनिसके पछाडि फेरि हर्कजीले तपाईँलाई पनि स्वागत छ भन्नु होला नि त, जसलाई पनि बोलाउनुहुन्छ यतिखेर उहाँले त फेरि।
होइन, मलाई होइन, मैले उहाँलाई केही नराम्रो गरेको छैन, उहाँले त मलाई स्वागत गर्ने मान्छे नि हो, त्यस्तो होइन।
तर तपाईँ जानुहुन्न उसो भए?
म जाँदैन अब, किनभने मैले हर्क साम्पाङलाई 9 वर्षदेखि चाहने मान्छे हो नि त। टेम्पूमा जब उहाँ पहिलोचोटि हिँड्नुहुन्थ्यो मैले मिडियालाई पनि त्यही भनिदिएको थिएँ, किनभने उहाँलाई चाहिँ बिलन नगरौँ है, हर्के बिलन भए पनि, रवि बिलान भए पनि, बालेन बिलान भए पनि, बिलान त हुने नि उनीहरू।
एकदम।
एक वर्ष अगाडि बोलेको भिडियो अहिले हाल्नु होला तपाईँ, होइन, मैले भनिदिएको पनि छ। किनभने सुहाङ नेमाङलाई राजनीति गर्न सिकाउनु पर्दैन, त्यस्तै मलाई पनि राजनीति गर्न सिकाउनु हुँदैन, त्यो पर्दैन, होली उहाँले पर्दैन।
एकदम हो,
मैले त कति राम्रो भनिरहेको थिएँ, तपाईँ ओलीजी गाउँले हुन्, उहाँसँग समन्वय गर्नु, शेरबहादुर देउपाजीसँग समन्वय गर्नु, कसरी अगाडि बढ्ने, रविजीसँग समन्वय गर्नु, बालेनजीसँग समन्वय गर्नु भनेर हामीले यत्रो घोक्रो फुटाएर म 4-4 वर्ष हिँड्दा मिलेनन्, अहिले देश आगो लगाएर मिल्छन् भने त दाजुभाइ केही न केही दालमे काला आयो भन्ने कुरा त बुझिसकिएको छ।
एकदम हो, उहाँलाई नै फाइदा हुन्थ्यो, फाइदा हुन्थ्यो।
र हर्क साम्पाङजी बधाई छ तपाईँलाई, तपाईँका कार्यकर्ता चाहिँ तपाईँले राम्रा भेट्नु भएको छ। आमा दिदीको गाली गर्ने, रागा भैँसी खाने, छेत्री बाहुन काट्ने, लखेट्ने, राजीनामा, निलम्बन, बास यति हो।
4 दिनमा दुईटा उपाध्यक्ष चाहिँ राजीनामा, निलम्बनमा पर्नुभयो।
बास तपाईँ खतरामा हुनुहुन्छ, खतरा मुक्त अब तपाईँ हुन सक्दैन, तपाईँ डेन्जर जोनमा हुनुहुन्छ। विचार गर्नु होला हर्क साम्पाङतिर। म धरान आउँछु, त्यहीबाट तपाईँलाई म यसरी नै भन्छु र तपाईँले के गर्न सक्नुहुन्छ त्यही गर्नु होला। हामी के भन्छौँ भने राजनीतिकमा हामी कसैलाई दुश्मन मान्दैनौँ, हामी भाइचारा लिन्छौँ, तर हामीले बोल्न पाउनुपर्छ। यही नै लोकतन्त्र हो, यसैको लागि हामी लडेको थियौँ भने अगर तपाईँले कसैको मुख बन्द गर्न खोज्नुहुन्छ भने तपाईँ नेता बन्ने लायक होइन, तपाईँ नलायक।
विचार राखिदिनु भएकोमा रवि दाईलाई धेरै धेरै धन्यवाद, समय संवाद दिनुभएकोमा।
प्रश्न विचारमा। thank you मेरो दाजु, हस् हजुरलाई।
हस्।